यहाँ चाहिँ पुरै नरुवाल चाहिँ लट्ठरम्म फलिरहेछ नरुवाल। यस्तो दामी छ घर चाहिँ, हेर्नुहोस्, हेर्नु यस्तो दामी बनाएर राखेको छ चित्र, कजुवाको बनाएर राखेको छ हैन। Hello guys, welcome to my new vlog. So guys, आज पनि हैन रेस्ट टाइममा चाहिँ यता पुरै त्यो अङ्कल आउनु भएन, अनि यता चाहिँ पुरै बन्द गरेर जानुभयो गेट सेट। हेर्नुहोस् पुरै के लेखेको छ, ट्युसन हट रेहात भनेको चाहिँ यहाँको भाषाले रेस्ट गर्ने भनेर रेस्ट भन्दो रहेछ। रेहात भनेको चाहिँ रेस्ट रहेछ। 1 बजेदेखि 2 बजेसम्म अब यो ढोका खोल्दैन। अनि देख्न सक्नुहुन्छ यता पुरै हरियो छ। अनि म चाहिँ यहाँ बाहिर बसिरहेको छु यो रुखमुनि शीतलमा, एकदम दामी शीतल भइरहेछ यो रुखमुनि बसिरहेको छु। अनि चरा लडिरहेछ यता चाहिँ। अनि यता घरहरू यस्तो दामी दामी छ हेर्नुहोस्। अनि गाइस यता चाहिँ यो घर हेर्नु न यस्तो दामी दामी छ हैन। अनि यो गेट छ यहाँनिर, यो गेट चाहिँ अब यो साधारण गेट होइन, यो चाहिँ आफै खुल्ने आफै बन्द हुने गेट रहेछ। यहाँको साहुहरू आउँदा चाहिँ आफै खुल्दो रहेछ अनि फेरि आफै बन्द हुँदो रहेछ। घर पनि हेर्नु यस्तो दामी बनाएर राखेको छ, पुरै बारेर राखेको छ यता चाहिँ। हेर्नुहोस् यहाँनिर चाहिँ के हो, पानी राख्ने ट्याङ्की हो कि के हो होइन। अनि यता तलपट्टि चाहिँ पुरै वन छ, ठुलो ठुलो रुखहरू छ होइन, ठुलो वन छ तल चाहिँ। सो गाइस अनि यता चाहिँ देख्न सक्नुहुन्छ ऊ यो के को पोट हो, यसको टुप्पो टुप्पोमा हेर्न कलर ला जस्तै यस्तो रातो रातो यस्तो दामी छ, पुरै रातो नि होइन फेरि कस्तो मिसाको रङ यस्तो दामी छ। अनि गाइस यता चाहिँ देख्न सक्नुहुन्छ, यता चाहिँ ऊ त्यो पछाडि ऊ त्यो अगाडिको घर छ नि, यो चाहिँ यस्तो दामी छ के हेर्नु होइन। घरकै अगाडि फुलहरू यस्तो दामी फुलिरहेछ। यो गुराँसको फुल भनिरहेको त गुराँस लाली गुराँस भनिरहेको त अस्ति त होइन रहेछ। अनि यहाँ चाहिँ मस्तले पेन्टिङ पनि गरेको छ यो घरमा चाहिँ। सो म तपाईँहरूलाई देखाउँछु त्यहाँ नजिक गएर। अनि यता चाहिँ घरहरू यस्तो छ। सो त्यहाँ हामी नजिक गएर हेरौँ होइन कस्तो छ भनेर। यहाँ चाहिँ पुरै नरुवाल चाहिँ लट्ठरम्म फलिरहेछ नरुवाल, कस्तो दामी फलिरहेछ, कति धेरै फलिरहेको। यो चाहिँ होइन यति धेरै फल्दो रहेछ एउटै पोटमा यति धेरै, हेर्नुहोस् गाइस देख्न सक्नुहुन्छ यस्तो दामी देखेको छ यहाँबाट चाहिँ पुरै। यहाँ चाहिँ फुटबल खेल्थ्यो बच्चाहरू, खेल्न नआएको धेरै भयो। यता चाहिँ गाडी चाहिँ रोक्दै रोक्दैन, यता चाहिँ आएको आइ गरिरहन्छ होइन गाडीहरू। हेर्नु कस्तो पड्केको यो बाइक, मान्छेले नदेख्नेले आवाज मात्रै सुन्नेले त के कुन बाइक होला भनेर भन्छ होला। हेर्न सक्नुहुन्छ। सो म चाहिँ यहाँ गाडी नआउँदा छिटो छिटो यहाँबाट काटेर जानेछु। यही हो, यस्तो दामी छ घर चाहिँ हेर्नुहोस् होइन। अनि म चाहिँ यहाँबाट माथि जानेछु। अनि यहाँ चाहिँ के को चित्र छ भन्दा कचुवाको, हेर्नु यस्तो दामी बनाएर राखेको छ चित्र, कचुवाको बनाएर राखेको छ होइन। सो अनि यहाँबाट चाहिँ कहाँ जानु, ऊ त्यो टाढा जाने बाटो हो यहाँबाट चाहिँ। सो यो चाहिँ के को घर हो थाहा भएन। यता चाहिँ पुरै बरेवाहरू मस्तले खेलिरहेछ। अस्ति आएको बाटो त यही जस्तो लाग्थ्यो, यही हो। सो हामी ऊ त्यो डाँडामा गएर हेर्नेछौँ। सो गाइस आज चाहिँ घाम लागेको छैन, आज चाहिँ हावा चलिरहेछ। हेर्नुहोस् यस्तो दामी भइरहेछ आज चाहिँ, शीतल भइरहेछ आज चाहिँ, हावा चलिरहेको छ, शीतल भइरहेछ आज चाहिँ। त्यति घाम लागेको छैन आज चाहिँ। परेवाहरू कति धेरै हो यता चाहिँ। घाम नलाग्ने बेला यहाँबाट कस्तो देख्दो रहेछ हेरौँ होइन। देख्न सक्नुहुन्छ गाइस मेरो पछाडि यस्तो दामी छ ठाउँ होइन, यस्तो बवाल देखिरहेछ। अब के भन्ने पुरै। सो म चाहिँ टाढा चढिसक्यो, अहिले चाहिँ बुढै लगाएर टाढा उक्लिसक्यो म चाहिँ गाइस हेर्नुहोस्। तर गर्मी चाहिँ गर्मी छ। सो देख्न सक्नुहुन्छ मेरो पछाडि चाहिँ यस्तो दामी छ होइन, यस्तो बबाल ठाउँ छ यता चाहिँ देख्न सक्नुहुन्छ।
यो चाहिँ लङ्कावी, मलेसियाको लङ्कावी भन्ने ठाउँ हो। टुरिज्म ठाउँ, घुम्न आउनेहरूको लागि चाहिँ एकदम राम्रो ठाउँ हो यो चाहिँ। सो अब मैले चाहिँ यता होइन, यता घुम्न जानलाई बाँकी छ। यता चाहिँ प्रायः घुमिसक्यो मैले चाहिँ। यता यो ठुलो ठुलो घर भएको, यता ठुलो ठुलो घर देखेको, यता चाहिँ पुरै प्रायः चाहिँ घुमिसकेको छ मैले चाहिँ। त्यता चाहिँ किनकि म बस्ने चाहिँ त्यहीँनिर हो, त्यहीँनिर हो। अनि यता मात्रै मैले चाहिँ यता घुम्न बाँकी छ। अब चाहिँ म बिस्तारै बिस्तारै यता पनि घुम्नेछु। यता चाहिँ ठाउँ कस्तो छ भनेर देखाउने छु यता पनि। अनि गाइस, अब साथीहरू भए त होइन घुम्नुहुन्थ्यो, टाढा अलि टाढा टाढै गएर घुम्नुहुन्थ्यो, साथीहरू हुँदैन, त्यही भएर एक्लै जान सक्दैन। सो गाइस, तर पनि म यता पनि घुमेर देखाउने छु एक दिन। अनि सो उतापट्टि होइन त्यो ठुलो घरदेखि उता एउटा चिलको चित्र भएको छ। अनि त्यो चिलको चित्र भएको ठाउँनिर नि एकचोटि चाहिँ गएको छु बेलुका दाइहरूसँग। सो एक दिन जानेछु त्यहाँ पनि, एक दिन जानेछु। सो तपाईँहरूलाई देखाउने छु त्यहाँको ठाउँ चाहिँ यस्तो बवाल छ फेरि त्यहाँ चाहिँ होइन, ठुलो चिल बनाएर राखेको छ मान्छेले चाहिँ त्यही समुद्रको छेउमा। सो गाइस, त्यहाँ चाहिँ यस्तो बवाल छ फेरि ठाउँ चाहिँ। अनि देखाउने छु तपाईँहरूलाई त्यहाँबाट त्यहाँको ठाउँहरू नि। सो गाइस, देख्न सक्नुहुन्छ अहिले चाहिँ टाढामा हावा यस्तो दामी आइरहेछ यहाँ चाहिँ, अहिले चाहिँ बवाल भइरहेछ। गर्मी नि भएर भएको छैन त्यति आज चाहिँ, किनकि आज चाहिँ शीतल शीतल छ अनि घाम नि लागेको छैन, हावा नि आइरहेछ यहाँ चाहिँ, यस्तो दामी आइरहेछ। अनि देख्न सक्नुहुन्छ आज नि पानी पर्ला जस्तो भइरहेछ, तर पानी चाहिँ पर्दैन, यस्तो हुने मात्रै हो। गाइस, अझै 2 बज्नलाई चाहिँ अझै होइन 7-8 मिनट छ। अब खै कहिले आउने हो बसहरू, कहिले आएर खुल्छ गेट थाहा भएन। अब ठ्याक्कै 2 बजी चाहिँ आइपुग्छ तर यहाँ चाहिँ। अनि यहाँबाट कस्तो छ भन्दाखेरि यहाँ अगाडि ठाउँ देखाउँछु। सो गाइस, देख्न सक्नुहुन्छ यता चाहिँ यस्तो छ होइन, पुरै कस्तो दामी छ ठाउँहरू चाहिँ। अनि यहाँबाट चाहिँ कहाँ जाने ठाउँ रहेछ, यहाँबाट उता उता जान पायो भने चाहिँ बबाल होला ठाउँ चाहिँ। तर पुरै वन वन मात्रै छ यता चाहिँ, हेर्नुहोस् घरभन्दा बढी वन देखेको छ। अनि गाइस, अनि यता पिचमा चाहिँ यो पुरै हरियो वन छ नि, यस्तो दामी हेर्नुहोस्। यता चाहिँ घर चाहिँ छैन यो, फेरि पुरै वन हो यता चाहिँ। अनि यता साइड साइड चाहिँ समुद्रहरू छ, समुद्र यति लामो छ हेर्नुहोस् होइन। यहाँदेखि उता उता त कता कता होइन देख्दैन। अनि यहाँबाट चाहिँ उता यो समुद्र कसरी छ भन्दाखेरि यहाँबाट यस्तो घुमेर अनि यस्तो उता नि होला सायद, यस्तो दामी छ कि फेरि। ऊ त्यो चिल भएको ठाउँनिर चाहिँ घुम्न पाउँदो रहेछ, खेल्न पाउँदो रहेछ। यसो मिल्यो भने चाहिँ बिस्तारै त्यता नि जाउँला। सो गाइस, बसहरू चाहिँ आइसकेछ, गेट खोलेर जानु भएको छ ऊ त्यहीँ। यहाँबाट चाहिँ मैले देखिरहेको छु पुरै बुढाबुढी नै आएर अनि गेट खोलेर जानुभयो, भित्र जानुभयो। अब चाहिँ म पनि जानेछु, भित्र गएर यसो काम गरे जस्तो गरौँ होइन। अनि यहाँबाट चाहिँ यस्तो बबाल देखेको। अनि गाइस, यहाँबाट यता तल चाहिँ होइन ऊ त्यो एउटा घर चाहिँ पुरै सिसाको मात्रै छ यता चाहिँ। यो हरियो देखेको हेर्नु, यस्तो दामी बनाएर राखेको छ घर चाहिँ, बबाल छ होइन। पुलिसको टोपी जस्तो देखेको, पुरै सिसाको छ। अनि यता चाहिँ पुरै समुद्र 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 छ यता चाहिँ पुरै, हेर्नुहोस् यस्तो बबाल देखेको। यो होटल चाहिँ कुन चाहिँ होटल हो यो? म हिजो हेर्न गएको होटल रहेछ यो चाहिँ। यो होटल चाहिँ मैले हिजो देखाएको होटल रहेछ। यस्तो बबाल छ होटल चाहिँ। अनि यता चाहिँ गाडीहरू आएको आइ गर्छ जहिले पनि यति धेरै। सो गाइस, अब चाहिँ म जानेछु, काममा जानुपर्छ अब चाहिँ। 2 बजिसक्यो, फेरि बसले भन्ला कहाँ गएर होइन ढिलो भयो भन्ला, तर त्यस्तो चाहिँ भन्दैन। अब त्यहाँको लोकलहरूलाई भएर हो कि किन हो, एकजना केटा चाहिँ अब जहिले ढिलो आउँछ होइन। यहाँबाट 1 बजे जान्छ भने 1:30 बजे मात्रै 2:30 बजे मात्रै आउँछ, अनि कहिलेकाहीँ 3 बजे आइदिन्छ, त्यस्तो गर्छ। तर यहाँ चाहिँ बसहरूले केही भन्दैन कि, यस्तो दामी छ, बसहरू चाहिँ राम्रो छ यहाँको चाहिँ। उता मार्केटको मात्रै हो यस्तो खाइदिएला जस्तो गर्ने चाहिँ। सो गाइस, त्यही हो। सो गाइस, म चाहिँ फर्किँदैछु अब चाहिँ, 2 बजिसकेको छ। सो आज चाहिँ गाइस घाम लागेन, त्यही भएर घुम्नलाई पनि यस्तो मजा आयो। हावा चलिरहेछ, चिसो चिसो हावा चलिरहेछ। सो गाइस, त्यही भएर आजको भिडियो चाहिँ यति नै। सबैजनाले गाइस भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला गाइस। Okay, bye bye.